हेलो गाइज, जुजुलापा, it's me Shrestha Shriyanka, तपाईँहरूकै युट्युबको मेम्बर, युट्युबको साथी भनौँ न है। तपाईँहरू सम्पूर्णलाई मेरो भिडियोमा स्वागत छ। आशा गर्दछु कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर है। अनि अब मेरो भिडियोलाई अहिलेसम्म साथ सपोर्ट गरेर माया दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आगामी आउँदै गरेको भिडियोमा पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु। र गाइज, तपाईँहरूले आज मेरो नयाँ ठाउँ देख्नु भएको छ होला होइन, यो कहाँ गएर भिडियो बनाएछ भन्ने सोचिरहनु भयो भने हो, म चाहिँ अहिले यता साँगे बारबेसी आएको छु। यहाँ घरमा हल्का काम थियो, अनि त्यही भएर चाहिँ अहिले घरमा आएको छु है। हेर्दै जाऊँ, दिनभरि म यहाँ घरमा बसेर चाहिँ के गर्छु है, सबै तपाईँहरूलाई भिडियोमा क्याप्चर गरेर देखाउन कोसिस गर्छु। र अहिले यहाँ मेरो घरमा अजा अजी नै हुनुहुन्छ होइन, बुवा र अजी। म बुवा र अजीलाई पनि देखाउने छु र यहाँ गाउँमा सर र भिडियो देखाउने छु के आजको दिनमा के के गर्छु, के के काम गर्छु, के के खान्छु, सबै तपाईँलाई देखाउँछु कि है। गाइज हेर्दै जानुहोला। होइन, आफै उडेको के त्यही हाम्रो बुवा यता हेर्नु त, हेलो भन्नु न।
को आयो भने? हेलो।
अझै यता हेर्नु न, हेलो भन्नु न।
हेलो।
यहाँ चाहिँ हुनुहुन्छ मेरो यहाँ घरको बुवा अजी। मकै छोडाउँदै हुनुभयो रहेछ। गाउँमा मेरो यहाँ गाउँ, मेरो घर यता बारबेसेको। म मकै छोडाउन आएको हो, मम्मीले मकै छोडाएर पिसेर ल्याइज है भने अनि त्यही भएर।
हाई भनिदिउ न, बाई भनिदिउ,
हेलो नानी,
बाई बाई गरिदेऊ।
बाई भनिदिउ न, बाई गरिदिउ न। ऊ यहाँ हेर नि यता, यो खिचेर मोबाइल हाल्ने।
रश्मिता। गाइज हेर्नु, मेरो दिदी चाहिँ भर्खरै उठे आइयो। यस्तो म डबलीबाट आइसक्यो यो भने भर्खरै उठे, तर तँलाई काम छैन, छिटो उठ। हेलो गाइज, हामी दिदी बहिनी चाहिँ भेट भइसक्यौँ होइन,
मेरो फारा होइन फारा।
भेट भइसक्यो। अब हामी चाहिँ मकै छोडाउनु लगाएको। मम्मीले मलाई उहाँ डमलीबाट यता बाहिर मकै छोडाउन पठाउँदैछ कि। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो घर एरिया।
किन रुवा हो?
गाइज म चाहिँ होइन नि यता आन्टीको घरतिर आएको थिएँ कि, आन्टीहरू चाहिँ माछा मार्न गएको रहेछ। यो आन्टी चाहिँ माछा मार्न गएको रहेछ, यहाँ माछा मारेर ल्याएछ। माछा नि
यता देखाइ त।
यहाँ बाम हेर्नु न, यो भगवान् गाइज यत्रो बाम। हाम्रो गाउँको खोलामा चाहिँ यस्तो माछा पाउँछ कि। यता नि माछा छ। आन्टीले माछा मार्ने रोग चलायो कि हाम्रो आन्टीहरूलाई फेरि आज भोलि। यो चाहिँ बार्लिम होइन, यो बार्लिम हो यो गाइज। यसले बार्लिमले चाहिँ छस्स छोएर उस गऱ्यो भने नि ज्वरो आउँछ, ज्वरो आउँछ यसले। कसो कसो थाहा, कसलाई थाहा छैन, तर यसले चाहिँ ज्वरो आउँछ है। देख्न सक्नुहुन्छ यो बाम हेर्नु न, म त अलिक सानो देखेको थिएँ, अहिले त ठुलो पो रहेछ बाम। कहाँ मार्नु भएको आन्टी?
खोलामा पुलमुनि।
कता खोलामा आन्टी? यहाँ घर पछाडि? ओहो गाइज, यो यही पुलमुनि अरे आन्टीहरूले मार्नु भएको चाहिँ। ऊ त थुनेको, तपाईँहरूले थुनेको हो?
बाँधमुनि हो के?
ए यहाँ बादमुनि? ए हो, त्यो भएर यही पानी भ्याउनु त यो आन्टीहरू पो रहेछ। हाम्रो आन्टीहरूले है यहाँ माछा मारेर पानी भ्याएको चाहिँ सुकाएको तल खोलातिर, तल खोलातिर किन पानी आएन भनेको त।
पानी भ्याएको रहेछ त बाजे। कुलोमा लख पानी।
कुलोमा अरे कुलो कुलोमा पर घरबाट यहाँ बारीमा काम गर्न आइसकिसक्यौँ। घसेटाहरू सल्काउने अब के के हुन्छ होइन। अन्त उहाँ पारि चाहिँ हाम्रो घर, यहाँ चाहिँ दिदी र म भएर आएको। अब हामी यहाँ घसेटा सल्काउने के के काम हुन्छ गरेर भ्याइसी यता तर कस्तो घाम लाग्यो कि भगवान्, यता त डबली गर्मी भनेको त आज मलाई यहाँ गर्मी भयो कि लास्टै।
घाम देखेर जान मन लागेन।
ल जाऊँ हामी त गाइस, तपाईँहरूलाई हाम्रो यहाँ बारी देखाउँछु। यहाँ चाहिँ छ मेरो पहिलाको घर, मेरो यहाँ पहिलाको घर चाहिँ यहाँ छ।
हाम्रो घर त भत्काएर नि अर्को बनाउँछ।
यो घर पहिलाको छ। अनि यो ठुलो घर छ कि यही होला पोल्ने सबै घसेटाहरू चाहिँ।
यही होला, यही होला कि यति मात्रै हो।
गाइज अहिले हस्पिटल भेटेपछि पुगेर भ्याएपछि भेटौँला अब। अनि यसले दोषको दोष है,
ऊ डढ्यो नि त उही घाँसै।
के गर्नु त अब,
ला मेरो घाँसै भ्याइयो नि त नि।
खाइस।
चुरोट के अरे लाइटर सुल्काउने।
गाइज हामी चाहिँ होइन, हामी पहिला एकदम के अहिले त सबैको घरमा धारा छ नि त, पहिला एकदम पानी लिन आउने ठाउँ के, बिहानै दिउँसो बेलुकै पानी लिन आउनुपर्ने ठाउँ हो मन्दिर। अन्त त्यहाँ जाँदैछौँ हामी चाहिँ गाइज, हामी तपाईँहरूलाई पनि त्यहाँ लगेर देखाउँछौँ है त, हामीसँग हेरिदिनु होला। हाम्रो यहाँ के मन्दिर अरे यो? शिव मन्दिर होइन, शिव मन्दिर जस्तो लाग्थ्यो मलाई त।
खै के भन्छ बिर्सिसक्यो। खाना भयो बाटो बाटो
ओ हाम्रो निनी त्यहाँ बिउ काट्दैछन्। खेत रोप्न, खेत रोप्न बेला भएन, चैते रोप्न को जान्छ, असार रोप्न आउने क्या असारे। अँ तोरो मजा लाग्छ। गाइज हामी चाहिँ यहाँ मन्दिरमा आइपुग्यौँ। यहाँ कम त पानी लिन आइयो पहिला, हेर त। यहाँ चाहिँ के अरे नागपञ्चमीको दिन पूजा हुन्छ। हेर्नु न गाइज है, तपाईँहरूले कतिलाई थाहा छ, कतिले नोटिस गर्नुभयो होला यहाँ बाह्रबेसी हुनेहरूले होइन। फेरि यो उस चाहिँ सेम यो नागको ठोर जस्तै छ क्या ठ्याक्कै यो मन्दिरको चाहिँ ठ्याक्कै। यहाँ अब कतिचोटि हामीले नाग पञ्चमीको दिनमा नाग पनि देखिभ्याम देख्न सक्नुहुन्छ। थाहा छ माछा आएको होइन, यसले पानी ओढाली के। गाइज यहाँ माछा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ त कस्तो उस पनि ठुल्ठुलो माछा नि थियो त है।
भित्र अहिले त निस्किँदैन खासै।
ओके यहाँ कति ठुल्ठुलो माछा थियो झन् त के अरे उसकै रश्मिता के अरे प्राउन माछा के झिँगा माछा कम त आउँथ्यो, भाँडामै आउँथ्यो पानी ताप्दाखेरि यहाँ चाहिँ। ए यो मन्दिर देख्न सक्नुहुन्छ, आनन्द हुन्छ कि यहाँ आयो भने नि।
भवन हो त्यो त परेको
यहाँ चाहिँ यो हेर वहाँबाट खुट्टा धोएर न्यायको खुट्टा धोएर बसी।
चिसो हुन्छ नि त पानी। अब घर
गाइज हामी यहाँ मन्दिरमा आराम तले बस्यौँ, तर यहाँ आउनु पनि शीतल छ क्या, जति घाम भए पनि आनन्द हुन्छ कि। त्यस्तो वातावरणको ठाउँ कस्तो राम्रो चिज नि हाम्रो अलिनी बजेले कस्तो राम्रो सफा गर्नुहुन्छ है, अलिनी बजेले यहाँ सफा गर्नुहुन्छ, आनन्द भयो।
आज मान्छे रहेनछ कि यहाँ।
यहाँ पानी मात्रै खान आएको क्या हामी, पानी खान रे मन्दिरमा नआएको धेरै भयो, त्यो भएर यसो आएको। अब हामी घर जान्छौँ।
मुख धोएर राम्री भएर घर जान लाग्छ।
राम्रै हुन्छु भनेर मुख धुलाई यसले चाहिँ यहाँ पँध्राको पानीले, तर किन किन म त चिसो एकदम चिसो छ कि।
ए
अब हामी यहाँबाट चाहिँ जान्छौँ, यहाँबाट गएर अब घर गएर केही खाजासाजा बनाएर खाएछौँ, केही गरेछौँ भने त्यति बेला भेटौँ ल, नत्र भए त यो भिडियो घर जाने बेला इन गरिदिन्छु म।
सुत्ने।
सुत्ने हो हामी त अब गाइज, खाजा बनाएर खाएन भने चाहिँ लास्ट निन्द्रा लाहा। हामीले भन्थ्यो नि हाम्रो दिन आज कसरी जान्छ के गरेर जान्छ भने थाहा छैन, हामी सुतेर गयो है हाम्रो दिन आज सुतेरै गयो। अनि भर्खर उठेर अब म चाहिँ डौमरी जाँदा रेडी हुँदैछु। उता छ हाम्रो निनी फर्केर गई। अनि यहाँ रश्मिता चाहिँ छिटछिट, रश्मिता पनि भर्खर उठेर चटपट बनाउनु लागेको छ र चटपट बनाएर खाँदैछ। उता निनी छ। अब यति नै हो गाइज। अब यति भन्दै म मेरो भ्लग यहीँ इन गर्न चाहन्छु। यदि बाटोमा भिडियो गरेको छु भने यहीँ गर्ने है गर्छु, नत्र भए म बाई बाई भन्न चाहन्छु तपाईँहरू सबैजनालाई।
ब्याउने दुर्नु दुन भइसकेपछि त।
गाइज हामी चाहिँ अझ मेरो युट्युबमा हेलो गरिदिनु नि त।
हेलो।
अझ र म चाहिँ घर जाँदैछौँ है गाइस। मेरो पठाउ हो अझ, जहिले पनि म गाउँ आएपछि होइन त अझ।
हो।
हामी अझ नातिनी टिकटक भए चाहिँ अझ र म चाहिँ यहाँ खालि हिँड्ने साथी। अझ र म चाहिँ अब दमौली फर्किँदैछौँ गाइस। अब ल गाइस, यति भन्दै मेरो भिडियो चाहिँ है अन्त गर्न चाहन्छु होइन। मेरो भिडियो हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला र मेरो भिडियोको मनोरञ्जन लिनु होला। त्यहाँ चाहिँ खेत रोप्दैछ है गाइसहरू, ठ्याक्कै देखाइदिइहालेँ। अब असारमा झन् रमाइलो हुन्छ नि। हस् गाइस, दमौलीको नयाँ पुल।